नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचन र निर्वाचनको लागि तयारी सुरक्षाको सन्दर्भमा हामी सरकारका एकजना मन्त्रीसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतम हुनुहुन्छ। उहाँसँग हामी यति बेला दलहरू सशङ्कित अवस्थामा जस्तो देखिन्छ, चुनाव हुन्छ या हुँदैन, यदि भएमा पनि सुरक्षा दिन सक्छ कि सक्दैन भन्ने कुरामा खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार प्रश्न उठाइरहेको सन्दर्भमा साँच्चीकै सरकार चुनावको तयारीको लागि सुरक्षा दिन सक्षम छ या छैन, चुनाव एक चरणमा हुन्छ कि दुई चरणमै हुन्छ, दुई चरणमा हुने सङ्केत गरिरहँदा यसमा पनि आशंका गरिरहेका छन् दलहरूले। वास्तविकता के हो त? आज हामी सरकारका मन्त्री सुधा शर्मासँग यस सन्दर्भमा स्पष्ट हुने प्रयास गर्नेछौँ। र यति बेला चर्चामा रहेको स्वास्थ्य मन्त्रालयसँग जोडेको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम अब बन्द हुन्छ कि चल्छ, नेताहरूलाई जागिर दिने, तीन तहको सरकार चाहिँ सरकार चलाइरहने, दलहरू चलाउन तयार हुने, तर जनताको स्वास्थ्यसँग जोडेको स्वास्थ्य बीमा कार्यक्रम भन्ने बन्द गर्ने अवस्थामा कसरी आयो भन्ने सवालमा पनि यति बेला सर्वत्र चासो छ र टिप्पणीहरू भइरहेको छ। यस सन्दर्भमा पनि हामी आजका अतिथिसँग जान्ने प्रयास गर्नेछौँ। आजका अतिथि आफै पनि स्वास्थ्य क्षेत्रको एकजना एकदमै वरिष्ठ चिकित्सक हुनुहुन्छ। उहाँ 45 वर्षभन्दा बढी समय त स्वास्थ्य सेवामा वरिष्ठ चिकित्सकको रूपमा रहेर र स्वास्थ्य सचिव भएर पनि काम गरिसकेको अनुभव उहाँसँग छ र अन्तर्राष्ट्रिय अनुभवहरू पनि छ। हामी उहाँसँग यिनै सेरोफेरोमा जान्ने प्रयास गर्नेछौँ र अहिले विवादमा रहेका कुराहरूलाई थप स्पष्ट पार्ने प्रयास पनि गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला जेनजी विद्रोहपछिको नयाँ नेतृत्वको लागि सरकारको लागि चुनाव हुँदैछ। फागुन 21 को चुनाव हुन्छ कि हुँदैन भन्नेमा सबै तयारी सरकारले र निर्वाचन आयोगले गर्दा पनि आशंका उब्जिरहेको छ। ढुक्क हुने अवस्था छ कि छैन निर्वाचनको?
ढुक्क हुनुहोस्, निर्वाचन हुन्छ।
21 गते हुन्छ?
21 गते नै हुन्छ।
एक चरणमा कि दुई चरणमा?
एकै चरणमा गर्ने प्रयास छ। अब मौसम साह्रै प्रतिकूल भयो भनेदेखि दुई चरणमा पनि गर्ने सम्भावना होला कि भन्ने कुरा भयो। तर सामान्य प्रधानमन्त्रीज्यूले अस्ति भनी पनि सक्नुभयो सार्वजनिक रूपमा कि थोरै जनसङ्ख्या भएको ठाउँमा त हामी गाडीबाट मान्छेहरूलाई लगेर पनि गर्छौँ, तर अब त्यो गर्नै नसक्ने अवस्था त अहिले परिकल्पना हामी नगरौँ। अहिलेसम्म चाहिँ हामी एकै चरणमा हुन्छ, राम्रोसँग हुन्छ भनेरै ढुक्कै बसौँ।
एकाएक प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ हिमाली क्षेत्रमा हिमपात बढी भयो भने दुई चरणमा पनि हुनसक्छ भनेर त्यो अभिव्यक्ति आउन साथै खास गरी कङ्ग्रेसको त्यसमा ठ्याक्कै अभिव्यक्ति आइसकेको छैन, प्रतिक्रिया आएको छैन। एमाले र नेपाली कम्युनिस्ट पार्टीका प्रचण्डले चाहिँ त्यसमा प्रतिक्रिया दिएका छन्, निष्पक्षतामाथि प्रश्न उठाइरहेका छन् नि, कतै सेटिङमा निर्वाचन गर्न लागेको हो कि दुई चरण गर्न लागेको हो कि भनेर।
हामीले बिना आधार बिना कारण यसरी मान्छेहरूलाई आक्षेप लगाउँदाखेरि समाजमा त्यसको प्रभाव राम्रो पर्दैन। एउटा के हुन्छ भने प्रिपेयर्डनेस, फोरसाइट भन्ने पनि हुन्छ नि, पूर्व तयारी अनुमान पनि गर्नु पर्यो नि सरकारमा बसेपछि। कथम कदाचित केही भइहाल्यो भने के गर्ने त भन्दा त्यो सर्वोच्च पदमा भएको मान्छेले त्यो भन्नु मेरो विचारमा प्रिपेयर्डनेसको, पूर्व तयारीको एउटा सूचक हो। तर उहाँले बारम्बार भन्नुभएको छ कि ढुक्क हुनुहोस्, निर्वाचन हुन्छ।
हजुर, यही सन्दर्भमा मैले चाहिँ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग पनि संवाद गरेका थिएँ। उहाँले चाहिँ हामीले 11 महिनामा 6वटा निर्वाचन गरेका थियौँ, त्यति बेला गर्दाखेरि प्रदेशको स्थानीय सरकार र प्रतिनिधि सभाको पनि चुनाव गरेका थियौँ, तर यो अन्तरिम सरकारलाई मात्रै प्रतिनिधि सभाको चुनाव गराउनु पर्ने भएको कारणले गर्दा खास कठिनाइ छैन, मौसमको चुनौती पनि छैन, सुरक्षाको चुनौती पनि छैन। खास गरी सरकार र निर्वाचन आयोग तयार भयो भने कुनै आपत्ति छैन, निर्वाध रूपमा हुन्छ भन्नुहुन्छ उहाँहरू। तर तपाईँहरू
सही, उहाँले सही कुरा भन्नुभयो। तर अस्ति एक दिन हिमपात भयो नि त लास्ट विक मात्रै, त्यस्तै हिमपात आइदियो, बाटोघाटो नै चलेन भने के गर्ने त भन्ने कुरा मात्रै हो। त्यो सम्भावनाको, रिमोट सम्भावनाको कुरा हो, नत्र हुन्छ।
हजुर, भनेपछि पूर्व तयारी चाहिँ होइन दुई चरणमा गर्ने भन्ने।
न न न न,
तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार सरकारको तयारीलाई लिएर किन आशंका गरिरहनु भएको छ, के बुझ्नुहुन्छ यहाँ?
त्यो उहाँलाई नै सोधौँ न है, म कसरी भन्नु उहाँले किन भन्नुहुन्छ भन्ने कुरा त्यो उहाँसँगै सोधौँ।
सुरक्षा चुनौतीमाथि प्रश्न उठाइरहनु भएको छ।
मेरो विचारमा सुरक्षा चुनौती छैन, किनभने हाम्रो सुरक्षाका सम्पूर्ण अङ्गहरू परिचालित भएका छन्। गृहमन्त्रीज्यू डटेर लाग्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू प्रत्यक्ष अनुगमनमा निर्देशनमा रहनुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन हाम्रो मन्त्री परिषदमा यी विषयहरू बारम्बार छलफल हुन्छन् र सम्पूर्ण तरिकाले निर्वाचनको लागि हामी तयार छौँ।
नयाँ शक्ति र उदयमान शक्तिलाई स्थापित गर्ने र पुराना पार्टीहरूलाई चाहिँ सत्ताबाट बाहिर लाने ढङ्गले निर्वाचनको तयारी र माहौल बनाइरहेको छ कि भनेर पनि आशंका गरे नि।
मलाई थाहा भएन उहाँहरूले किन त्यस्तो आशंका गर्नुहुन्छ। जनताले अभिमत दिने हो, उहाँहरूले जनताको मतलाई नै अवमूल्यन गर्न खोज्नु भएको त होइन होला। किनभने प्रधानमन्त्रीज्यूले भनेर जनताले मत हाल्ने त होइन। जनताको मत जित्नुहोस्, जितेर आउनुहोस्। त्यसमा त चुनावको सर्वमान्य सिद्धान्त त त्यो हो नि, चाहे नयाँले जितुन् चाहे पुरानाले जितुन्, जनता खुसी हुनु पर्यो, उहाँहरूलाई भोट दिनु पर्यो। त्यसमा सरकारले त कहीँ हस्तक्षेप गर्दैन त। चुनाव त नेपालको विगत दशकको इतिहासमा चुनावहरूमा कहीँ पनि सरकारले हस्तक्षेप त गरेको छैन, सम्पन्न राम्रोसँग भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले हेरेका छन्, दलहरू स्वयंले भनेका छन् भने यसमा शङ्का नगर्दा राम्रो।
प्रचण्डले पछिल्लो समय भन्दै हुनुहुन्छ, यदि निष्पक्ष निर्वाचन गराउने हो भने हामी नै सत्तामा पुग्ने गरी आउँछौँ, यदि सरकारले नियत खराब राख्यो भने निष्पक्ष चुनाव नहुन सक्ने सङ्केत देखिन्छ, त्यो भने हामी सानो आकारमा खुम्चिन सक्छौँ। प्रचण्डको अभिव्यक्ति।
म कमेन्टै नगरौँ यसमा। मैले भने नि, जनताको मत हो, जनताले जसलाई चाहन्छन् धेरै सङ्ख्यामा पनि पठाउन सक्छन्, कम सङ्ख्यामा पनि पठाउन सक्छन्। त्यसकारण उहाँहरूले जनता माझ गएर मत माग्नु पर्यो र जनताको विश्वास जित्नु पर्यो। अरू कुरा म कमेन्ट नगरौँ, उहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ, म के पनि कमेन्ट गर्न चाहन्न।
ओली भन्नुहुन्छ, नेकपा एमालेका अध्यक्ष, निर्वाचनमा शान्ति सुरक्षाको भरपर्दो अवस्था नै देखिएको छैन, यस्तो अवस्थामा हामी तयारी भएर पनि कसरी निर्वाचनमा जाने, सरकारको शान्ति सुरक्षाप्रतिको निष्पक्षतामा प्रश्न छ भनेर उहाँले बारम्बार पछिल्लो पटक पनि भन्नुभएको छ, धेरै पटक दोहोऱ्याइरहनु भएको छ। एमालेहरूलाई कसरी आश्वस्त पार्न सक्या यो अन्तरिम सरकारले?
मैले यहाँलाई फेरि त्यो कुरा दोहोऱ्याएँ। उहाँले भन्नुभएको विषय किन त्यस्तो भन्नुभयो भनेर उहाँलाई नै सोध्नुहोस्, किन भन्नुभयो म जान्दिनँ। मेरो तर्फबाट सरकारको एउटा भनौँ न सदस्यको हिसाबले म के भन्न चाहन्छु भने सरकारको तयारी पूर्ण छ। अब तिनै सुरक्षा अङ्ग परिचालित भएका छन्। जुन अस्तिको घटनापछि जेलबाट निस्किएका कैदीहरू, हतियारहरू त्यो सबै पनि धेरै रिकभर गरिसकेको छ सरकारले। र हामी यो नबिर्स्यौँ कि पहिलो चुनावमा माओवादीका लडाकुहरू, उनका हतियारहरू त कति बाहिर पनि थिए नि त। त्यस्तो अवस्थामा पनि सरकारले त राम्रोसँग चुनाव गराएको थियो। निर्वाचन आयोगले गराउने हो चुनाव, सुरक्षा सरकारले दिने हो भने त्यस्तो जटिल अवस्थामा पनि त चुनाव गरेको देश हो नि हाम्रो। भने अहिले किन उहाँहरूले यो अनावश्यक कुराहरू भन्नुहुन्छ त्यति ठुलो स्तरको नेताहरूले? त्यो चाहिँ मलाई अचम्म लाग्छ। त्यसकारण उहाँको भनाइ उहाँसँगै सोध्नुहोस्।
सरकार निर्वाचन गराउने भनेर विकास बजेट कटौती गरिरहेछ, स्वास्थ्यको बजेट कटौती गरिरहेछ, तर निर्वाचनको लागि चाहिँ भारतबाट चाहिँ सवारी साधन मागिरहेछ। यो दानै दानबाट गर्ने निर्वाचनले कस्तो अपेक्षा गर्ने?
कसले भन्छ यस्तो कुरा? मित्र राष्ट्रहरूले पहिला पनि निर्वाचनमा सहयोग गरेका छन्, यसपालि पनि गर्छन्। स्वास्थ्यको बजेट निर्वाचनको लागि भनेर काटेको होइन, त्यसमा प्राविधिक समस्या परेका हुन्, जुन म तपाईँलाई अहिले भन्ने नै छु। बिमाको कुरा भन्नुभयो नि, त्यही बेला म बताउँछु नि त।
मैले त्यो बिमाको त मात्रै त भन्ने नि, विकास र स्वास्थ्यका बजेटहरू कटौती गरेर निर्वाचन।
स्वास्थ्यको बजेट चुनाव निर्वाचनको लागि भनेर काटेको छैन।
हजुर, उमेरले 70 कटेपछि जेनजी विद्रोहको नयाँ परिवर्तित अवस्थामा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी यहाँ सम्हाल्न पुग्नुभयो। आजको दिनसम्म जति सेवा गर्ने अवसर पाउनुभयो, पदभार ग्रहण गरेपछि सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छु, किनभने काम गर्ने मेरो भनौँ न जाँगर हो। उमेर हाम्रो डाक्टरी विद्यामा एउटा क्रोनोलोजिकल एज हुन्छ होइन, त्यो उमेर बढ्दै जाने 1 2 3 4 गरेर गर्ने, अर्को स्पिरिट, हेल्थ कन्डिसन सबैको उमेर हुन्छ। म कुनै पनि युवाभन्दा स्पिरिट र काममा पर्फर्मेन्समा कम छैन अघि। र मुख्य कुरा मलाई युवाले नै पत्याएका छन्, जेनजीहरूले पत्याएका छन्, सम्मान्यज्यूले नियुक्ति दिनुभएको छ। त्यसकारण मलाई त आफ्नो जिम्मेवारी मजाले निभाउने हो, सके जति गर्ने हो। अरूले 6 महिनामा गरेको चिज मैले 1 महिनामा गर्नु छ भनेर मैले भनेकै छु र त्यही स्पिरिटमा म अगाडि गइरहेको छु।
त्यो चाहिँ टार्गेट हो, अरूले 6 महिनामा गर्ने, म 1 महिनामा गर्छु,
एकदम हो, गरिरहेको छु त,
त्यति फास्ट। तपाईँको र प्रधानमन्त्री सुशीला कार्कीको ट्युनिङ चाहिँ मिल्छ?
मिल्छ।
उहाँ पनि प्रथम महिला, तपाईँ पनि कुनै सेक्टरको प्रथम महिला नै हुनुहुन्छ। नेपाल चिकित्सक सङ्घको पहिलो महिला अध्यक्ष अघि 45 वर्ष त स्वास्थ्य सेवामै र स्वास्थ्य मन्त्रालयको प्रथम स्वास्थ्य सचिव पनि तपाईँ नै हुनुभएको छ अघि। उहाँ प्रथम प्रधान न्यायाधीश, प्रथम प्रधानमन्त्री भएको जस्तै दुईवटा होइन, एउटा हाई टावरको पर्सनालिटी तपाईँहरू हुनुहुन्छ होइन।
अस्पतालको निर्देशकै भएर काम गरे। तपाईँ पहिला माग्ने ठाउँमा हुनुहुन्थ्यो नि, यो भएन त्यो भएन, यो नीति भएन, यो निर्णय भएन भन्नुहुन्थ्यो नि, अहिले दिने ठाउँमा हुनुहुन्छ। कार्यभार सम्हालेको यो अवधिमा नयाँ के निर्णय गर्नुभयो जो चाहिँ आम जनता लाभान्वित हुन सकुन्, नयाँपन?
आम जनता लाभान्वित हुने धेरै काम गर्न मैले खोजेको हो। त्यसमा मुख्यतया चाहिँ मैले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेँ। मलाई थाहा छ, म पहिला पनि नेपाल सरकारको सचिव भएर काम गरिसकेको हुनाले यो आर्थिक वर्षको बिचमा रिसोर्स पनि धेरै हुँदैन, त्यो अलरेडी विनियोजित हुन्छ, त्यो विनियोजितबाट दायाँ बायाँ गर्न मिल्ने सम्भावनाहरू न्यून हुन्छ। त्यसकारण भएकै चिजहरूलाई मैले अधिकतम जनताको लाभका लागि के गर्न सक्छु भनेर विचार गर्दाखेरि मलाई चाहिँ मानसिक स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेको थिएँ। त्यो कुरा धेरै अगाडि बढेको छ कार्यक्रमहरू। हामीले मानसिक स्वास्थ्यको नयाँ नीतिकै काम गरेका छौँ र हामीले अभियानका रूपमा पनि मानसिक स्वास्थ्यको बारेमा मनका कुरा गरौँ भनेर अभियान चलायौँ, चलिरहेछ जुन अभियान अहिले पनि। र विभिन्न कुरा उसमा हस्पिटलहरूमा यो मनोसामाजिक परामर्शका क्लिनिकहरू सेटअप भएका छन्। म आफै पनि विभिन्न ठाउँमा घुमेर कस्तो भएको छ मानसिक स्वास्थ्यको अवस्था भनेर हेरेँ। मलाई अहिले के लागिरहेछ भने ओहो, मैले त एकदमै राम्रो एरियामा फोकस गरेछु। म त मानसिक स्वास्थ्यको विज्ञ त होइन र मैले नेपाल सरकारको प्रत्यक्षै स्वास्थ्य सेवामा आवश्यकता के छन् भनेर नहेरेको पनि प्रत्यक्ष रूपमा बाहिर बसेर त हेरिरहेको थिएँ, धेरै भएको थियो। मानसिक स्वास्थ्यमा अलि अपुग छ भन्ने त मलाई ज्ञान थियो, तर अनि देशको यो अवस्था, अहिलेको अन्यलपूर्ण अवस्था, त्यत्रो आन्दोलन, त्यसले गर्दा मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पर्यो होला भनेर एउटा चिकित्सकको हिसाबले त म भन्न सक्थेँ। तर अहिले म यो विभिन्न अस्पतालहरू घुमेर हेर्दाखेरि त मानसिक स्वास्थ्यको समस्या त मैले सोचेभन्दा पनि अझ बढी रहेछ, विकराल रहेछ। अस्पतालको कुनै बेड पनि मानसिक स्वास्थ्यको लिमिटेड बेडहरू कहीँ पनि खाली छैनन्, 100% फुल छन्। महिला, पुरुष, युवा, बालबालिका सबैमा मानसिक स्वास्थ्य समस्या छ। त्यसकारण त्यो जुन प्राइम इम्पोर्टेन्सको समस्या हो हाम्रो देशको, त्यसलाई त मैले प्रायोरिटीमा राखेको छु। मैले त आफूलाई आफै स्याबास भने र अर्को आउने सरकारलाई म यो विषयको गाम्भीर्य बुझाएर अझ थप नयाँ नयाँ कार्यक्रम यदि मैले नै बनाउने भयो, अब फागुन महिनाकै सुरुमै हामीले काम गर्न सक्यौँ भने अर्को महिनाको मानिराख्छु। तर हाम्रो सचिवज्यूहरू, हाम्रो मन्त्रालयका इन्टायर टिम सबैलाई यसको महत्त्वको विषयमा अहिले गहन रूपमा थाहा भएको छ। मेरो त्यो टिमले निश्चय नै पनि यो कार्यक्रमलाई अगाडि बढाउँछ। त्यसकारण जनताको प्रत्यक्ष लाभको एउटा त्यो कार्यक्रम मैले भने। दोस्रोमा मैले उसलाई राखेको थिएँ श्रमिकको स्वास्थ्य। श्रमिकको स्वास्थ्य प्राय श्रम मन्त्रालयले नै श्रमिकका सम्पूर्ण आवश्यकताहरू हेरिराखेको हो र स्वास्थ्यले हाम्रो वीर अस्पतालबाट अलिकति सहयोग गरिराखेको अवस्था हो। त्यसमा यतिले पुग्दैन भनेर मैले चाहिँ मेरो टिमलाई लगाएर उहाँहरूलाई स्वास्थ्य सूचना दिने ल हाम्रो वाट्सएप लगायतका इमोहरू नम्बर दिएर 24 घन्टा कलमा बसेर केही समस्या पर्यो भनेदेखि सुझावहरू दिने त्यस्ता कार्यक्रमहरू पनि अगाडि बढाएको छु। र अन्तर्राष्ट्रिय जुन हाम्रो एयरपोर्ट छ त्यहाँ पनि स्क्रोलिङ गरेर समस्या पऱ्यो भने फलानु नम्बरमा सम्पर्क राख्नुहोला भनेर, अनि QR code scan गर्यो भने उहाँहरूले के के गर्नुपर्ने रहेछ, स्वास्थ्यका जाँच के भयो भने के गर्ने भन्ने खालको पनि उहाँहरूलाई सूचनाहरू हामीले दिएका छौँ। र हामी श्रम मन्त्रालयसँग मेरो टिमले नजिकबाट काम गरिरहेछ। त्यसले गर्दा जनतालाई प्रत्यक्ष जुन हाम्रो नेपाली युवाहरू वैदेशिक रोजगारीमा गए, जस्तै त्यत्रो विप्रेषण पठाएर हाम्रो देश चल्छ, उनीहरूको स्वास्थ्यलाई नेग्लेक्टेड गर्नु हुँदैन भनेर मेरो दोस्रो प्राथमिकता त्यो पनि थियो। त्यसमा पनि मैले धेरै काम गरेको छु। यो छोटै समयमा भए पनि हामीले उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। र तेस्रो प्राथमिकता मेरो चाहिँ मातृ शिशु मृत्यु दर हाम्रो औसतमा हामी 151 प्रति लाख जीवित जन्ममा छौँ। हामीले सन् 2030 सम्ममा 70 प्रति लाख जीवित जन्ममा पुर्याउने हाम्रो ध्येय छ, त्यो सस्टेनेबल डेभलपमेन्ट गोलको, दिगो विकास लक्ष्यको। तर हाम्रा चारवटा प्रदेशमा कर्णाली, सुदूरपश्चिम, मधेस र लुम्बिनी, यो चारवटा प्रदेशमा औसतभन्दा बढी मातृ शिशु मृत्यु छ। त्यहाँ चाहिँ अलि एग्रेसिभली कार्यक्रमहरू लैजानुहोस् र त्यहाँको मातृ शिशु मृत्यु कम गर्नलाई मद्दत गर्नुहोस् भनेछु र कार्यक्रमहरू लगिएको छ। अब त्यसको रिजल्ट त हामीले फेरि एउटा स्टडी गरेर नै कहाँ पुग्यौँ भनेर हेर्नुपर्छ। तर मैले धेरै कुरा गर्न सकिँदैन भन्दा भन्दै पनि यी महत्त्वपूर्ण एरियामा फोकस गरेर यी महत्त्वपूर्ण विषय गरेको छु। यो चाहिँ क्लिनिकलका तिनवटा विषय मैले चुज गरेको। यसको अलावा मेरो अर्को प्रायोरिटी चाहिँ तपाईँको आजको टपिक बिमा नै थियो, बिमा सुधार, अर्को औषधि व्यवस्थापन सुधार र खरिद प्रक्रिया सुधार। किनभने स्वास्थ्य सम्बन्धी खरिदमा धेरै मान्छे अहिले सस्पेन्डेड भएको छ, निलम्बित अवस्थामा हुनुहुन्छ। त्यहाँभित्र केही न केही समस्या होला, नजानेका होलान् अथवा केही अप्ठ्यारो अवस्थै छ कि, यो सबै निहालेर हेरेर त्यहाँका नि सुधारका केही योजनाहरू ल्याउँ भनेर त्यसमा लागेको हो। र त्यसले चाहिँ अन्ततोगत्वा फाइदा गर्ने त नेपाली जनतालाई नै हो नि, हामीले राम्रो गर्न सक्यौँ भने। त्यसकारण मेरो प्रयास चाहिँ नेपाली जनतालाई राम्रो गर्नेतर्फ नै केन्द्रित छ।
भनेपछि विषयगत तालिका बनाएरै समय सीमा राखेरै अगाडि बढिरहनु भएको छ तपाईँले दिएको प्राथमिकताबाट।
एकदम।
तत्काल अस्पतालहरूमा के देखिन्छ यसको?
तत्काल अस्पतालहरूमा हामीले तत्काल अस्पतालैमा चाहिँ होइन, तर सम्पूर्ण खरिदको प्रक्रियामा हामी कहाँ गडबड गरेर रहेछौँ भनेर मैले चाहिँ यो हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालयको पूर्व सचिव सुरेश प्रधानजी, धेरै रेस्पेक्टेड हुनुहुन्छ उहाँ, र मेरै हाम्रो मन्त्रालयको पूर्व हाम्रो निर्देशक डाक्टर टिङ्करी, उहाँ पनि रिटायर भइसक्नु भएको, उहाँहरू एकदम राम्रो। डाक्टर टिङ्करीले 4 वर्ष त्यो आपूर्ति महाशाखामा व्यवस्थापन महाशाखाको निर्देशक भएर काम गर्दा एक दिन पनि उहाँ विवादित हुनु भएन, धेरै राम्रो काम गर्नुभएको। उहाँहरूलाई ल ल हेरिदिनुहोस् कहाँनिर हामी समस्या रहेछ भनेर उहाँहरूलाई हेरेपछि हाम्रो धेरै कुरा त प्रक्रियामै हामीले त्रुटि गर्ने रहेछौँ। जुन बेला माग्नुपर्ने रहेछ त्यो बेला नमाग्ने रहेछौँ, एनुअल प्लानहरू बनाउनु पर्ने रहेछ त्यो नबनाउने रहेछौँ, हचुवामा सामानहरू माग्दा रहेछौँ, अनि सामानहरूलाई पनि अलिकति लक गर्ने भन्दछन् नि, त्यो पहिला नै प्रि क्वालिफिकेसन हुने खालका क्राइटेरिया फिट गरिदिने, अरू धेरैजना चाहिँ बाहिर बस्नुपर्ने जो आपूर्तिकर्ताहरू, त्यस्तो अवस्था रहेछ। अनि त्यस्तोमा कसरी हामीले सबैलाई खुलाउन मिल्ने र हामीले खोजेको पनि पाउन सक्ने, त्यस्तो खालको खोजेको भन्नाले अस्पतालहरूले त्यसको गुणस्तर रुचाएको विषयहरू त्यो कसरी ल्याउन सक्ने भन्ने खालकोमा हेर्नलाई। र अर्को चाहिँ हाम्रो स्वास्थ्यमा एउटा प्रब्लम कहाँ छ भने हामीलाई मल्टी इयर प्रोक्योरमेन्ट कन्ट्र्याक्ट गर्न पाए राम्रो हुन्थ्यो, त्यो छैन। त्यो कसरी गर्ने? जस्तो अझै तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, कुकुरले टोकेको भ्याक्सिन, एन्टिरेबिज भ्याक्सिन, अब त्यो वर्ष दिनमा यति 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 किन्यो भने अब कहिलेकाहीँ डिमान्ड हाई आइदिन्छ। त्यस्तै साँपले टोकेको भ्याक्सिनको पनि त्यस्तै खालको कुरा छ, अन्य विभिन्न औषधिमा त्यस्तो छन्। अब त्यसलाई हामीले 4 वर्षको कन्ट्र्याक्ट एकैचोटि गरिदिनु पायो भने त अनि वर्ष दिनलाई चाहिने वर्ष दिनलाई लियो, पुगेन भने त त्यही कन्ट्र्याक्टबाट फेरि अर्को छिट्टै मगाउन सकिन्छ नि। त्यस्ता खालका चिजहरू, अत्यावश्यक चिजहरूमा मल्टी इयर प्रोक्योरमेन्टको सम्भावनाहरू थिएन स्वास्थ्यमा, त्यसलाई कसरी गर्न सकिन्छ भनेर त्यसको उहाँहरूले राम्रोसँग गाइडेन्स दिनुभएको छ। हाम्रो कर्मचारीहरूलाई अलि ओरिएन्टेसन पाएका छन्, त्यसले गर्दा आगामी दिनहरूमा हाम्रो आपूर्ति सहज हुन्छ। र हाम्रो चाहिँ कतिपय उपकरणहरू प्रयोग नभई थन्किरहेको अवस्था, किनेको छ तर प्रयोग भएको छैन, त्यो चाहिँ किनभने हामीले प्रि प्लानिङ नगरिकन, अब जनशक्ति छैन अनि त्यस्ता उपकरण किनिदिएछ, किन उपकरण किन्दाखेरि त्यहाँ अनियमितताहरू गरिदियो, व्यक्तिगत रूपमा मान्छेलाई फाइदा गर्यो तर त्यो नचल्ने।
करोडौँ अरबौँको
त्यसले गर्दाखेरि अख्तियार लगाएर समस्याको समाधान भएन नि त।
त्यस्ता कुरालाई अख्तियार लगाइदिँदा हुँदैन। अब जनशक्ति नभएको ठाउँमा करोडौँको सामान किनेर त्यत्तिकै प्रयोगविहीन बनाएर राज्यलाई घाटा त भयो नि,
होइन होइन, त्यसमा त्यो त भयो, तर त्यसमा त हामीले अब सरकारको त्यहाँ लगानी भइसक्यो। मैले त्यसलाई अख्तियारको भूमिका तपाईँले त्यसरी सोध्नु भएर मैले होइन भने, तर यसलाई दुई किसिमले म एक्सप्लेन गरौँ फेरि।
अनियमितता बढी देखिया भएर।
होइन, मेरो भनाइलाई फेरि यहाँ मिसइन्टरप्रेट नहोस्, म दुई किसिमले भन्न चाहन्छु। एउटा नियतवश त्यसो गरिएको रहेछ भने हामीले त्यो कारवाहीमा पनि पर्न सक्छ, तर कतिपय अवस्थामा चाहिँ कस्तो पनि हुन्छ भने कुनै कालखण्डमा त्यहाँ एउटा डाक्टर थियो, उसले माग्यो, त्यो डाक्टर फ्याट्ट सरुवा भयो, अब छैन त्यहाँ, के गर्ने, त्यस्तो पनि अवस्था छ। अथवा कहिलेकाहीँ एनुअल बजेटमा प्लानमा नपरेको कुनै मन्त्रीजीहरू भ्रमण गर्न जानुभयो, त्यहाँका मान्छेले मलाई यस्तो चाहियो भने आएर ल किनिदेऊ भन्नुभयो, तर त्यो प्रयोगमा भएन। त्यस्तो थुप्रै छन् के भने त्यो सरकारको त्यहाँ लगानी त भइसक्यो भने त्यसलाई हामीले प्रयोगमा ल्याउनु पर्यो कि त्यो प्रयोग हुने ठाउँमा उपकरण पठाउनु पर्यो कि।
कि उपकरण भएको ठाउँमा डाक्टर पठाउनु पर्यो, त्यसरी प्रयोगमा ल्याउनु पर्यो नि।
पछि खरिद ऐनलाई
त्यो हामीले एउटा खरिदलाई सुचारू गरौँ, राम्रो गरौँ, अर्को उपकरणहरू प्रयोग नभएका चिजहरूलाई अझ प्रयोग गरौँ र त्यो खरिदकै प्रक्रियामा चाहिँ प्लान्ड गरेर गरौँ।
खरिद र आपूर्तिलाई
अहिले तपाईँलाई म एउटा कुरा अर्को भन्छु, जस्तो हाम्रो ऐनमा आधारभूत स्वास्थ्य सेवामा यस्ता यस्ता सेवा दिने भनेको छ, त्यो सेवामा दिनलाई कस्ता कस्ता उपकरण चाहिन्छ भनेर त्यसको लिस्टसम्म पनि रहेनछ। अनि त्यो सबै लिस्टहरू बनाएको छौँ। अब त्यो लिस्टभन्दा बाहिरको माग्नु पाइँदैन, त्यो किन्न दिँदैन हामीले।
तपाईँ आफै चिकित्सक फिल्डबाट मन्त्री भइसकेपछि र तपाईँले पहिलो प्राथमिकता नै यसमा दिइसकेपछि यसलाई जिल्ला अस्पतालहरूमा मनोचिकित्सक लाने तपाईँको योजना परेन नि?
अहिले नेपाल सरकारको केन्द्रीय स्तरका जुन अस्पतालहरू छन्, हामीले चाहिँ 200 सयभन्दा माथिका अस्पतालहरू र विशिष्टीकृत अस्पतालहरू त्यो नेपाल सरकार केन्द्रसँगले हेर्छ होइन, ती सबैमा अहिले मानसिक स्वास्थ्यका सेवाहरू सुचारू छन्। कहीँ कहीँ इन्डोर समेत छन्, कहीँ कहीँ आउटडोर समेत छन्। सबैलाई डाक्टर चाहिँदैन, मनोसामाजिक परामर्शदाताहरू राखेर पनि क्लिनिकहरू सञ्चालन गरिएका छन्। जहाँसम्म प्रादेशिक स्तरमा या जिल्ला स्तरको कुरा गर्नुभयो, हामीसँग भएको दक्ष जनशक्ति हामीले बाँड्न सक्ने जनशक्ति पनि हुनु पर्यो। यसमा छात्रवृत्तिमा पढेका डाक्टर साहबहरू जो हुनुहुन्छ उहाँहरूको बन्ड हुन्छ करार, 2 वर्ष सेवा गर्नुपर्छ नेपाल सरकारलाई भने त्यो करारका डाक्टरहरू हामीले खटाइ पठाएका छौँ र त्यसलाई प्रदेश सरकारले ठाउँ ठाउँमा राखेको पनि छ। त्यो त अब जनशक्ति हेरिकन आवश्यक ठाउँमा हामीले पठाएका छौँ।
तपाईँ नेपाल चिकित्सक सङ्घको पहिलो महिला अध्यक्ष भइसकेको भएर अहिले चिकित्सक सङ्घको चुनाव पनि हुँदैछ, नयाँ नेतृत्व आउने तयारीमा पनि छ होइन? पहिला पनि हुँदा नेतृत्वमा जो आउँछन् र जो वरिष्ठ चिकित्सक हुन्छन् उहाँहरूलाई सोधिरहन्थ्यौँ कि हामीले अहिलेको जनसङ्ख्या अनुसारको जनसङ्ख्याको अनुपातमा चिकित्सकको दरबन्दी स्वास्थ्य मन्त्रालयले या गणतान्त्रिक सरकारले गर्न सके सकेन भन्नेमा कसैले पनि सकेन भनेको छ। पुरानै दरबन्दी, पुरानै संरचना भनेको छ। तपाईँ त अझ गणतन्त्रपछि पनि जेन्जी विद्रोहपछि बनेको चिकित्सकबाट मन्त्री भएको व्यक्ति, तपाईँले त्यो चिकित्सकलाई चाहिँ छ नि जनसङ्ख्याको अनुपातमा चिकित्सकको दरबन्दी बढाउन खोइ प्राथमिकता दिएको त?
कस्तो राम्रो कुरा गरिदिनु भयो। मेरो हातमा भए त म क्या प्राथमिकता दिन्थेँ। हाम्रो मन्त्रालयको संरचनाहरू यस्तो जेलिएका छन् कि मैले कहीँ पनि पदहरू सृजना गर्न विभिन्न निकायबाट अनुमति लिनुपर्छ। अस्तिकै सरकारमा माननीय प्रदीप पौडेलज्यूले उहाँले बिचरा 2500 स्वास्थ्यकर्मी, धेरै डाक्टर नर्सको दरबन्दी सिर्जना गर्नलाई हाम्रो ONM भन्ने प्रक्रिया हुन्छ। त्यो ONM गर्ने प्रक्रिया थुप्रै चरणमा जान्छ। सङ्घीय मन्त्रालय, यो हाम्रो के अरे सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, अर्थले पैसा दिनुपर्छ मान्नु पर्यो नि, अनि सामान्यले फेरि हेर्नु पर्यो प्रशासनका कुराहरू, त्यो सबै गरेर अनि मन्त्री परिषदमा पुग्छ। त्यसपछि फेरि क्याबिनेट जानुलाई सबै ठिक्क पार्नु भएको थियो, सरकार विघटन भयो, त्यो भएन। त्योभन्दा अगाडि पनि धेरै ट्राई गर्नुभएको थियो। म आएपछि मैले 15वटा संस्थाको चाहिँ नगरी नहुने अत्यावश्यक 15वटा संस्थाको नि गरौँ न भनेर मन्त्री परिषदबाट स्वीकृति लिएँ। अनि त्यसमा यो समयले अपुग होला भनेर ल त्यसभित्र पनि अझ प्रायोरिटाइज गरेर 6वटा संस्थाको नि गरौँ भनेर 6वटा संस्थाको नि गरेँ। त्यो फाइल एउटा मन्त्रालयबाट अर्को मन्त्रालयबाट अर्को मन्त्रालयबाट अर्को मन्त्रालयबाट गर्दा गर्दै अर्को मन्त्रालयमा अड्क्यो। अनि अब आचार संहिता लागेछ। अनि त्यसमा अहिले मैले निर्वाचन आयोगसँग अनुमति लिएर अब यसलाई चाहिँ गर्न सकिन्छ कि भनेर लागेको छु। त्यस कारण हाम्रो प्रशासनिक जटिलताहरू छन् जसले गर्दाखेरि
के स्वास्थ्य मन्त्रालयले चाहेर स्वास्थ्य चिकित्सकहरू या नर्सहरूको दरबन्दी बढाउन सक्दैन?
हुँदैन, सक्दैन।
आवश्यकता त फाइल उठाउने या आवश्यकता बोध गर्ने त स्वास्थ्य मन्त्रीले हो, क्याबिनेटमा त बुझाउने हो नि। क्याबिनेटले सपोर्ट गर्दैन यस्तोमा?
क्याबिनेटले एज सचले सपोर्ट गर्छ, तर अर्थ मन्त्रालयको सरकारकै ओभरअल सरकारकै एउटा के हुन्छ भने एउटा स्थायी दरबन्दी सिर्जना भनेको त्यो राज्यको लागि ठुलो दायित्व हो। किनभने त्यो व्यक्तिको तलब दिनु पर्यो, रिटायरमेन्ट भएपछिको पेन्सन लगायतका चिजहरू पनि दिनु पर्यो।
पेन्सन
त्यसकारण अत्यावश्यक नभइकन नगरौँ भन्ने नै छ। र
अत्यावश्यक त भइसक्यो होइन र?
हामीले हेर्दा हाम्रो भएको छ, तर कस्तो छ भने
1 करोड जनसङ्ख्या हुँदाखेरिको दरबन्दी अहिले 3 करोड जनसङ्ख्या पुगिसक्यो, बिरामीको अनुपात त बढ्यो नि।
हामीले, म त त्यही भन्छु, तपाईँले मेरै बोली बोलिदिइराख्नु भएको छ, तर कुरा के हुन्छ भने अरूले हेर्दाखेरि चाहिँ यो कुरा एक त हामीले राम्रोसँग बुझाउन नसकेको, अर्को उहाँहरूले चाहिँ यत्रो निजी क्षेत्र पनि त छ नि, त्यता पनि त काम गरिहाल्छन् नि भनेर हेर्नुभएको अवस्था।
र आर्थिक कुरा विचार गर्दाखेरि गर्न गाह्रो मानेको। त्यति हुँदाहुँदै पनि प्रयास भएको हो, अगाडि बढे, मेरै कार्यकालमा पनि अगाडि बढेको छ। कन्भिन्स गरेर हामीले पदहरू सिर्जना गर्नुपर्छ, गर्ने नै हो, त्यसमा जटिलता छन्। र फेरि सरकारले त स्वास्थ्य मात्रै होइन, शिक्षक पनि हेर्छ, विभिन्न निकायलाई हेर्नुपर्छ नि, त्यसको आर्थिक भार राज्यलाई कति पर्छ भन्ने हेर्नुपर्छ। हाम्रो माग्दा त्यही नै छ।
त्यो त हेर्ने त दलहरूले नै हो, दलले बन्ने सरकारले त्यो घोषणापत्र मार्फत त्यो प्रतिबद्धता पनि दिइसक्यो हो। हाम्रो सरकार बन्यो भने हामी शिक्षा र स्वास्थ्य निःशुल्क गर्छौँ भन्छन्, तर पैसा तिरेर उपचार गर्ने ठाउँमा जाँदा डाक्टर भेटिने अवस्था पनि नबन्ने स्थिति आयो के। नर्सहरू विदेश पलायन छन्, डाक्टरहरू विदेश पलायन भइरहेछन्। अब हामी राज्यलाई भार पर्छ भनेर के हाम्रा उत्पादित डाक्टरहरूलाई विदेश मात्रै पठाइरहने त?
त्यसको जवाफ आहा मलाई कसले दिएला? तपाईँको प्रश्न र मेरो प्रश्न एउटै हो।
जेनजी विद्रोहपछि बनेको यो क्रान्तिकारी सरकारले पनि गर्न सकेन भने कुन सरकारले गर्छ अब?
तपाईँले जे प्रश्न क्रान्तिकारी सरकारको कार्यकाल अलिक छोटो भइदियो, यसलाई लामो कार्यकाल भइदिए भए अथवा म राजनीतिक दलबाट आएको भए अथवा यो परिस्थिति फरक भए भए धेरै हुन्थ्यो होला। क्रान्तिकारी सरकारको कार्यकाल छोटो छ।
तर अवधि बढी भएरै आएका मन्त्रीले पनि र सरकारले पनि र तपाईँहरू 6 महिने म्यादी अन्तरिम सरकारले पनि छाँट त कसैले देखाउनु भएन।
होइन, देखाउनु भएको थियो, मैले भने त, न न न मैले भने त
न काङ्ग्रेसले देखायो, न माओवादीले देखायो, न एमाले देखायो, न यो अन्तरिम सरकारले नै देखायो।
होइन, गरेकोलाई गरेको पनि भन्नुपर्छ। मैले अघि भने नि, पूर्ववर्ती सरकार प्रदीपजीले लाग्नु भएको थियो 2500 दरबन्दीको लागि, बिचरा गृह कार्य गरेर हुने हुने ठाउँमा पुगेको थियो, सरकार परिवर्तन भयो, नगरेको पनि होइन।
तपाईँले त 45 वर्ष स्वास्थ्य सेवामा व्यतीत गर्नुभयो है, वरिष्ठ चिकित्सक भएर अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ। नवआगन्तुक चिकित्सकहरू त नेपाल रहने अवस्था त देखेन नि डाक्टर साहब।
होइन, नेपालमा रहनुपर्छ भन्छु म, किनभनेदेखि अहिले अन्तर्राष्ट्रिय रूपमा पनि यसो हेर्दाखेरि कसैले पनि बाहिरबाट आएका मान्छेहरूलाई आफ्नो देशमा रुचाएका छैनन्। हाम्रो देश बनाउने हामीले नै हो, गर्ने हामीले नै हो। यति भन्दै गर्दा युवाहरू जसलाई बाहिर जानु छ उहाँहरूलाई म नजाऊ पनि भन्दिनँ, किनभने बाहिर गएर धेरै कुरा सिकिन्छ। म आफै पनि बेलायतमा गएर पढेको हो, हुनलाई अब मेरो त्यो बेलाको परिस्थिति फरक थियो, मेहनत गरेर आफूले प्रयास गरेर गएको हो, छात्रवृत्तिहरूमा गएको होइन। त्यसरी अहिले पनि सरकार माने हाम्रो नेपाली युवाहरू लागिराखेका छन्, गइराखेका छन्। त्यो जानुलाई म गलत भन्दिनँ, तर उहाँहरूलाई म के भन्छु भने अन्तर्राष्ट्रिय अवस्थाहरूको पनि विश्लेषण गर्नुहोस् र देशैभित्र पनि बसेर गर्न सकिन्छ, अपर्च्युनिटी थुप्रै छन्, लाग्नुहोस् भन्ने नै म सल्लाह सुझाव दिन चाहन्छु।
हस्, तर यसमा मैले धेरै चिकित्सकहरू जो इन्टर्न गर्दै गरेका वीर हस्पिटलमा जाउँ या अन्य ठुला हस्पिटलहरूमा गएका इन्टर्न गर्दै गरेका डाक्टरहरू मिडियासँग रोएका छन् कि अवसर भएन, 35,000ले मेरो पढाइ खर्च कसरी उठाउने, विवाह कहिले गर्ने, परिवार कहिले पाल्ने, बरु आइए पास भएर विदेश गएको भए म बरु सजिलो जीवनयापन गर्न रहेछु, तर मैले यो 60 लाख 70 लाख गरेर एमबिबिएस र एमडी गरेर मैले यति धेरै लगानी गरेर पढ्दाखेरि मैले देशभित्र अवसर पाइनँ भनेर धेरै रोएका चिकित्सकहरूको अनुहार अहिले पनि मसँग झलझल्दै आउँछ।
सही कुरा हो, म पनि उनीहरूसँग रोएको छु र मेरो रुवाई पनि यही नै हो, गर्नुपर्छ। हामीले राज्यले गरेको पुगेको छैन। हाम्रो राज्यले हामीलाई कसरी हेरेछ भने अब अहिलेको यो अन्तरिम मन्त्री परिषद या केही कुनै एक व्यक्ति विशेषको सरकारलाई म भन्दिनँ, समग्रमा नेपालको सरकारहरूले कसरी हेरेछ भनेदेखि स्वास्थ्यलाई अब स्वास्थ्य पढेको पनि ग्रेजुएट, बिए पढेको पनि ग्रेजुएट एक समान राख्दैछ। त्यसरी कहाँबाट हुन्छ? अमेरिका मान्छे किन जान्छन् या विदेश किन जान्छन्? किनभने अरूले गरेको गल्ती सच्याउनलाई पाइएला, डाक्टरले गल्ती गर्यो भने त ज्यानको खतरा छ नि त, जीवन मरणको प्रश्न छ नि। त्यसकारण डाक्टर जस्तो विशिष्टीकृत एउटा विषय जसमा पढ्नलाई यत्रो मेहनत लाग्छ, बेस्ट अफ the best भनौँ न, इन्टेलिजेन्स भएको मान्छेहरू त्यो विषय पढ्न जान्छन्, कति दुःख गरेर पढ्छन्, तिनीहरूलाई र अरूलाई एउटै डालोमा हालेर त हेर्नु मिल्दैन त। त्यस कारण त्यो मिल्दैन त म पनि भन्छु, म पनि डाक्टर हो, तर अहिले तत्कालको लागि मेरो पनि हात बाँधिएको छ। मैले भने नि, मैले काम गर्ने भनेको अलरेडी बनेको यो बजेट र कार्यक्रमको परिधिभित्र रहेर हो र त्यसमा पनि यो मैले प्रयास गरेर केही न केही ओएनएमहरू त गरेर अगाडि बढाएको हो भन्दैछु।
निश्चय पनि तपाईँ विज्ञ व्यक्ति हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीसँग पनि तपाईँको ट्युनिङ राम्रो मिल्या भएर यसमा केही असहज बाटाहरू छन् भने त्यसलाई सहज गराउने गरी खुलाउनुहोस् भनेर मैले यो प्रश्न राखेँ मात्रै। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमले निरन्तरता पाउँछ या पाउँदैन भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। यति बेला यो स्वास्थ्य बीमा कार्यक्रमलाई रकम पुगेन, यदि रकम अर्थ मन्त्रालयले निकासा गर्दैन भने यो कार्यक्रम बन्द गरे हुन्छ भन्ने ढङ्गको समाचार आयो भनेर अहिले त्यसमाथि टिका टिप्पणी पनि भइरहेछ र सर्वसाधारणले त्यो विषयलाई लिएर यस्तोसम्म प्रतिक्रिया दिए कि नेतालाई पाल्न तीन तहको सरकार चलाउन सक्ने तर जनताको स्वास्थ्यसँग जोडिएको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई भने बजेट छैन भनेर चलाउन नसक्ने, यो किन? नेता मात्रै पाल्ने कि सर्वसाधारणको स्वास्थ्यलाई पनि हेर्ने भनेर यो सरकारमाथि गम्भीर प्रश्न आएको छ। र यो प्रश्न सरकारलाई मात्र होइन, यो ठुला भनेका र सरकार चलाउने आकाङ्क्षी बनेका र सरकार चलाइसकेका दलहरूमाथिको पनि प्रश्न हो। यो सञ्चालन भइसकेको, सुरुवात भइसकेको राष्ट्रिय बीमा स्वास्थ्य कार्यक्रम अब निरन्तरता पाउँछ त? हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मासँग यसमै थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँको अघि ब्रेक अगाडिको एउटा भनाइले मलाई एकदम उत्साहित बनायो कि हर स्वास्थ्य मन्त्रीले त्यो तालिका र त्यो समयसीमा तोकुन् भनेर चाहिँ म अरूलाई पनि सोध्छु भन्ने आयो। म अरूले 6 महिना लगाउने कामलाई म 1 महिनामा गर्छु, अरूले 1 महिनामा गर्ने काम म 7 दिनमा गर्छु, त्यो प्रयत्न मेरो जारी छ भन्नुभएको छ होइन? यो सत्य कुरा हो नि कि एउटा पपुलारिटीको लागि हो?
हो। होइन, मलाई पपुलर भएर निरन्तर राजनीति गर्नु छैन, जति दिन छु त्यसमा राम्रो काम गरौँ भन्ने मात्रै मेरो प्रयास हो। मैले उदाहरणै दिन्छु नि तपाईँलाई, जस्तो बिमाकै अहिले अब तपाईँको मेन फोकस अब यो सेकेन्ड हाफमा बिमा भन्नुभएको छ, म त्यही अनुसारले भन्छु। जस्तो बिमामा मलाई पहिल्यैदेखि थाहा थियो, बाहिर त सुनिआएको हो नि हामीले, म भन्छु बिमा राम्रोसँग चलिरहेको छैन भन्ने थाहा नै थियो, त्यही भएर मैले बिमा नै मेरो फोकसमा बिमा छ भनेको थिएँ होइन।
खास यसको जटिल समस्या चाहिँ के हो?
अब के गरेँ मैले विगत 3 महिनामा र यसलाई कता अगाडि बढाउने हो भन्ने कुराको म अलिकति विश्लेषणै गरेर भन्न चाहन्छु। तपाईँको अलि समय मलाई यसमा बढी दिनु होला र त्यत्तिकै लागि पनि सबै जनतालाई थाहा होस् भनेर नै म तपाईँको अन्तर्वार्तामा आउँछु ल, धन्यवाद पनि भनेर म आएको छु होइन। यसमा के थियो भने बिमा बोर्ड भनेर नेपाल सरकारले एउटा बोर्ड गठन गरेको छ। अब स्वास्थ्य सुरक्षा कार्यक्रम भनेर बिमा नाम चाहिँ स्वास्थ्य बिमा छ, तर स्वास्थ्य सुरक्षाको कार्यक्रम भनेर त्यो चलाएको हो। अब यो स्वास्थ्य सुरक्षा कार्यक्रमको दुईटा पाटो छ। एउटा पाटो त्यहाँ 8वटा कडा रोगको, आमा सुरक्षा कार्यक्रमको, मुटुको रोग, मृगौलाको रोग लगायत यो किडनी प्रत्यारोपण, मुटुका सर्जरीहरू, त्यस्तोको लागि छुट्टै अर्को द्वारबाट झन्डै झन्डै 14 अरबको कार्यक्रम मन्त्रालयकै नर्सिङ महाशाखाबाट गइराखेको थियो, परिवार कल्याण महाशाखाबाट र नर्सिङ महाशाखाबाट गरेर। अनि 10 वर्ष भयो यो बिमा कार्यक्रम सुरु भएको। म सचिव हुँदाखेरि नै, अझ पहिला त्यो 10 वर्षभन्दा नै अगाडि कैलालीमा सानो पाइलटिङ भएको थियो कोरियन सरकारको सहयोगमा, त्यसको रिजल्ट पछि आयो पनि र विभिन्न चरणमा फेरि पाइलट भएर यसलाई चाहिँ ऐनै ल्याएर मन्त्री गगन थापा मन्त्री हुँदाखेरि चाहिँ उहाँले नै यो ऐन ल्याएर यसलाई इम्प्लिमेन्ट गराउनु भयो। अनि अहिले के मैले आएर के देखेँ भने अस्ति विगतमा पनि हाम्रो योभन्दा अगाडिको मन्त्रीज्यू भइरहेको बेलामा पनि विभिन्न चरणमा विभिन्न अध्ययनहरू भएका छन् बिमामा, किन बिमा राम्रोसँग चलिरहेको छैन भनेर त्यो अध्ययनका प्रतिवेदनहरू पनि छन्। र त्यो अध्ययनको प्रतिवेदनमा म मन्त्री नभन्दा नै पनि मैले त्यो प्रतिवेदन पढेर केही केही प्रतिवेदनमा चाहिँ मैले आफ्नो फिडब्याक पनि दिएको थिएँ कि यो अलि भइरहेको छैन, यसरी हुँदैन भनेर। यसमा म समस्याको मूल मैले चाहिँ यो 3 महिनामा के गरेँ त भन्दाखेरि समस्या कहाँ छ भनेर समस्याको पहिचानमा सरसर्ती बाहिरबाट हेर्दा त ठिकै छ नि भनेर मन्त्रीज्यूले अस्ति धेरै कुराहरू हामी दिने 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 पनि भन्नुभएको थियो, ठिकै छ जस्तो लाग्ने, तर होइन यसको समस्याको मूल जरोमा जाउँ भनेर मैले चाहिँ प्रब्लम आइडेन्टिफिकेसन गर्नलाई सम्पूर्ण त्यहाँ भएका रिपोर्टहरू पढेँ, सम्पूर्ण ऐन कानुन पढेँ। मैले भने मतलब मेरो टिमले, तर प्राइमरीली पढाइ मैले नै गरेर टिमलाई ल यहाँ यो लेखाएको छ, यहाँ यो लेखाएको छ, यहाँ लेखाएको छ, पढ्नुहोस् हेर्नुहोस् गर्नुहोस् भनेर मैले नै भने हो।
टिमले
म सबै कुरा पढ्छु है। सो मैले त्यति गरेँ र त्यो बिमा बोर्डको मान्छेहरूलाई बोलाएर, अनि प्लस मलाई टन्नै फिडब्याक आउँछ मेरो मोबाइलमा, मेसेन्जरमा आउँछ, वाट्सएपमा आउँछ, सबै थुप्रो युवाहरूको, थुप्रो एक्सपिरियन्स मान्छेहरूको, स्वास्थ्यकर्मी साथीहरूको फिडब्याक आउँछ। म सबै पढ्छु र प्राय धेरै आन्सर गर्छु। उहाँहरूले डकुमेन्टका डकुमेन्ट पनि पठाउनुहुन्छ। अनि यो सबै हेरेर वस्तुस्थितिको विश्लेषण भयो। त्यसमा विश्लेषण दुई किसिमले भयो। एउटा त के भने हाम्रो ऐन भन्दाखेरि एउटा त्यहाँ अलिकति हामी बढ्ता राजनीतिक नेताहरूले फाइनल गर्ने हो नि त ऐन, त्यहाँ कुरा नबुझेर हो अथवा धेरै महत्त्वाकाङ्क्षी भएर हो, उहाँहरूले चाहिँ के गरिदिनु भएछ भने स्वास्थ्य बिमालाई यो प्राथमिक तहमै तल्लो तहसम्मै पुर्याइदिनु भएछ। जबकि हाम्रो संविधानले स्वास्थ्यको आधारभूत स्वास्थ्यलाई नागरिकको मौलिक अधिकारको रूपमा राखेको छ र त्यो निःशुल्क हुनुपर्छ भनेको छ। हो, त्यसलाई बिमा गरौँ त भने छैन, त्यो निःशुल्क हुनुपर्छ भनेछ। र त्यो निःशुल्क सञ्चालन गर्नको लागि सङ्घ सरकारले अनुदान पठाउने गरेको छ। र तपाईँलाई थाहा होला 5, 10, 15 शय्याका अस्पतालहरू पनि पालिका लेभलमा बनेका छन्। त्यो पालिकाको अस्पतालसम्म र त्योभन्दा मुनिका स्वास्थ्य संस्थाहरू र सहरीमा पनि सहरी स्वास्थ्य संस्थाहरू पनि सम्पूर्ण रूपमा निःशुल्क आधारभूत सेवा दिनुपर्छ जनतालाई। र त्यसमा 98 प्रकारको औषधि तोकिएको छ र सरकारले प्रत्येक वर्ष त्यो 98वटा प्रकारको औषधि कति आफै किनेर दिन्छ, कति किन्नलाई पैसा दिन्छ। भनेपछि अहिले आएर कहाँनिर प्रब्लम रहेछ? एउटा प्रब्लम, थुप्रै प्रब्लम छ, म तपाईँलाई लिस्टिङै गरेर बताउँछु। एउटा प्रब्लम त के रहेछ भने यतातिर सरकारले एउटा हातबाट आधारभूत स्वास्थ्यलाई पैसा दिइरहेछ, अर्को हातबाट त्यही कामको लागि बिमाबाट पैसा दिइरहेछ, अनि बिमामा उठेको ठुलो रकम त्यहाँबाट फेरि आइरहेछ बिमामा माग। भन्दाखेरि त सरकारको एन्भेलपमा अथवा पर्समा त दोहोरो भार पर्यो नि। एउटा त राज्यलाई घाटा भयो, दोस्रो के छ भनेदेखि बिरामीलाई घाटा भयो। किनभने हिजो जुन उसले निःशुल्क पाउनुपर्ने सेवा थियो त्यो त अहिले उसले पैसा तिरेको बिमाबाट किनिरहेछ नि त। बिमाको 1 लाखको जुन प्याकेज छ त्यो 1 लाखको प्याकेज त भोलि जटिल रोग लाग्यो भने त सहज हुन्थ्यो होला नि त, 1 लाखले त अझै पुग्दैन पनि होला, तर 1 लाखको रकम त त्यो बेलामा ठुलो राहत हुन्थ्यो नि। अब त्यो आधारभूत सेवामै उसको 25, 30, 40 हजार त्यहाँ खर्च भयो भने त किन त अनावश्यक रूपमा, त्यो त आधारभूत सेवाले निःशुल्क दिएको छ। र अहिले विभिन्न त्यहाँ आएको बिमालाई अस्ति तपाईँलाई थाहा नै छ, बिमाका एक्जिक्युटिभ डाइरेक्टरले राजीनामा दिएर जानुभयो। राजीनामा दिएर जानुपर्ने अवस्था किन पर्यो भने उहाँले चाहिँ एकहोरो पैसा मात्रै मागिराख्नुभयो अर्थ मन्त्रालयसँग। कार्यक्रम सञ्चालन गर्न पैसा त चाहिन्छ, तर अर्थ मन्त्रालयलाई यो खण्डमा चाहिँ हामीले अलिकति उसको अर्थ मन्त्रालयको पनि कुरा कहाँ बुझिदिनुपर्छ भनेदेखि विगतदेखि नै हरेक वर्ष बिमामा ऋण लाग्दै आएको रहेछ के, पोहोर सालको तिर्न नसक्ने नयाँ आर्थिक वर्षमा तिर्ने, पोहोर साल त्यही तिर्न नसकेर, त्यो म त्यसको धेरै कारण छन् त्यो पनि भन्छु, तर पोहोरको तिर्न नसकेको यो वर्ष तिर्नुपर्ने छ।
किन ऋण लाग्यो त?
त्यो किन हुँदो रहेछ भनेदेखि त्यो बिमा बोर्डकै क्यापासिटीमा भर पर्दो रहेछ। आजको मितिसम्म 10 वर्ष हुँदासम्म त्यहाँ स्थायी दरबन्दी सृजना भएको छैन। अस्थायी दरबन्दी कम मान्छेले, एकदमै मनोबल खस्केका मान्छेहरूले त्यहाँ काम गरिराखेको अवस्था।
ए
अनि दिनहुँ 60-70 हजार क्लेम भेरिफिकेसनको लागि आउनुपर्ने, उनीहरूको क्यापासिटी 5,000, 6,000, 8,000 भन्दा बढी छैन। एउटा त्यो। अर्को त्यो हुन्छ नि के कम्प्युटर सिस्टम, त्यो स्लो भइदिने, सर्भर डाउन बस्ने।
ए
अब सर्भरहरूको लागि यसको लागि सपोर्ट गरेको जिआइजेडले, जिआइजेड भन्छ तिम्रो स्थायी संरचनै बनाएको छैन, अनि हामी कसरी पैसा खन्यौँ त्यसलाई अपग्रेड गर्नमा, त्यो स्थायी गर, संस्थालाई दिगोपना बनाइदेऊ, हामी पैसा हाल्छौँ सुदृढ गर्नलाई। अहिले पनि हामीले के भन्यौँ भने अझ यो त्यो अघि मैले धेरै पैसा उठ्यो भने नि कतिपय अवस्थामा हामीलाई कसले सेवा लिइरहेछ पनि थाहा छैन। एकजना परिवारको 5जना त भनेछ, ती त्यही रियल परिवारका सदस्य हुन् कि अरू आएर सेवा ल्याएछन् पनि थाहा छैन। तल्लो तहबाट जसलाई पनि रिफरल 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 लेख्ने, रिफरल लिए बापत पनि त्यहाँ शुल्क लिने र रिफरलबाट पनि कमिसन खाने भन्ने पनि बुझिया छ।
ए
त्यसले गर्दाखेरि त्यहाँ विभिन्न प्रकारका विकृतिहरू थिए। त्यो विकृतिलाई सल्टाउने तर्फ काम गरौँ न भन्ने एउटा कुरा रह्यो। त्यहाँबाट पनि
त्यो चाहिँ कसले भन्ने? विकृतिलाई सल्टाउनतर्फ लाने चाहिँ को?
हामी मन्त्रालयले, किनभने मन्त्रालय अब बिमा कम्पनीहरूबाट बिमा गरेको भए बिमा प्राधिकरणहरूले नियमन गर्थे।
स्वास्थ्य मन्त्रालय चाहिँ? ए
अब यो बिमा बोर्डलाई त कसैले नियमन नगरी त छोड्ने होइन नि त।
त्यसकारण नियमन गर्ने सन्दर्भमा जे कमी कमजोरी देखियो त्यो कमी कमजोरी त सुधार गर्दै जानुहोस् भन्नु पर्यो नि। त्यसमा अझ तपाईँलाई अर्को
बिमा बोर्ड चाहिँ को मातहत हुन्छ त?
इन्डिपेन्डेन्स स्वायत्त जसरी बनाएको छ, तर पैसा माग्ने अवस्थामा, कर्मचारी माग्ने अवस्थामा, अस्थायी दरबन्दीमा मान्छे पठाइदिनुहोस् न काम गर्न भन्ने अवस्थामा त मन्त्रालयले दिनु परेपछि त मन्त्रालयले भने त मान्नु पर्यो नि।
हो,
अहिले धेरैले के भनिरहेका छन् भने पुराना पुराना त्यहाँका पदाधिकारीहरूले मन्त्रालयले मैले न्युज पेपरको कटिङ पनि पढेको थिएँ, मन्त्रीको टक्कर र बिमाको कार्यकारी निर्देशकको टक्कर भनेर।
बिमा।
टक्करको कुरा होइन, कुरालाई कहाँनिर कसरी राम्रो गरौँ भन्ने हो। अब तपाईँको चुरोको कुरोको चुरोमा पुगौँ। गत वर्ष के भएर रहेछ भने त्यही ढिलाइले गर्दा बिमा क्लेम भेरिफिकेसन हुन नसकेको, समयमा भेरिफिकेसन हुन नसकेको। अर्थ मन्त्रालयले के भनेर रहेछ भने असार मसान्ततिर, आर्थिक वर्षको अन्ततिर हामीसँग पैसा हुन्छ, अलिकति कहीँ खर्च नभएका पैसाहरू हुन्छन् नि, त्यो पैसा चाहिँ हामी दिन सक्छौँ, तपाईँहरू क्लेम भेरिफिकेसन गरेर सबमिट गर्नुहोस् भनेर रहेछ। अनि त्यहाँ शब्द के परेछ, थर्ड पार्टी भेरिफिकेसन गराउनु भनेछ। अब उनीहरूसँग त मान्छे पुगेन, अनि उनीहरूले झन्डै 130 जना सायद डाक्टरहरू कन्ट्र्याक्टमा हायर गरेर अनि हामी यो भेरिफिकेसन काम गराउँछौँ भनेर भने। अर्थ मन्त्रालयमा
डाक्टर साहब, यो लामो हुन्छ यसरी ब्रिफिङमा अघि हामीसँग छोटो समय छ होइन। एउटा चाहिँ बिमा बोर्ड मार्फत बिमा स्वास्थ्य कार्यक्रमको चाहिँ पैसामा अनियमितता भएको छ भन्ने चाहिँ आशंका हो, त्यो सङ्केत हो, अपारदर्शी देखियो
बिमा बोर्डभित्र पैसा होइन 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 बिमा बोर्डमा पैसा अनियमित भएको होइन, भएको
त्यो हो कि होइन? स्वास्थ्य बिमा कार्यक्रममा खर्च हुने पैसामा चाहिँ
स्वास्थ्य जनस्तरमा, अस्पताल स्तरमा ठुलो अनियमितता भएको हो। त्यसमा के पनि भएको हो भने र बिमाले पनि गर्न नजानेको हो। जस्तो औषधि सस्तोमा हुनुपर्नेमा औषधि महँगो बनाइदिएछ, त्यो उनीहरूले सिलिङै सेट गरिदिएछ। उपचारको प्याकेजहरू सबै महँगो बनाइदिएछ, अनि त्यो महँगो उपचारको प्याकेज, महँगो औषधि सबै धेरै बिमा कार्यक्रम नै महँगो बनाइदिएछ त्यो बिमा बोर्डले। त्यसलाई हामी सुधार गर्नुपर्छ भन्नेमा हामी गएको।
अलि अगाडि एउटा चाहिँ यो हेलिकप्टरको चाहिँ फेक रेस्क्युमा अनियमितता भनेर चाहिँ सिआइबीले गरिरहेको थियो नि, त्यस्तै चाहिँ बिमाको रकममा पनि फेक हो, देखिया हो
ग्रास रुट लेभलमा हो, किनभने कतिले त त्यो गाउँकै मान्छेहरूको म बिमा गरिदिन्छु भन्यो अस्पताल सञ्चालकहरूले, अनि 3500 तिरेर बिमा गरिदियो, अनि बारम्बार बारम्बार उनीहरूलाई बोलाएर 1 लाखसम्मको सिलिङमा चाहिने नचाहिने अनेक उपचारहरू गरिदियो, अनि त्यसरी गयो नि त।
भनेपछि त्यहाँ चाहिँ अनुसन्धान हुनुपर्ने पाटो देखिया हो त्यो।
हो,
हजुर, अर्को क्लियर गर्न चाहिँ अब यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम चल्छ या चल्दैन भन्ने सवालमा चाहिँ गम्भीर प्रश्न छ। यो सङ्कटमा भनेर समाचार आइरहेछ होइन, यसको जहाँ समस्या छ त्यसको समाधान खोज्ने उपाय खोज्नेमा भन्दा पनि एकअर्कामा चाहिँ दोषारोपण गरेर सरोकारवालाहरू आफैमा बाजिरहेछन् भनेर समाचार आइरहेछ होइन।
होइन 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 त्यो
अस्ति प्रधानमन्त्री सहितको त्यो जुन छलफल भयो नि, यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमले अब निरन्तरता पाउँछ या पाउँदैन?
पाउँछ। तर तपाईँले मलाई अलिकति एक्सप्लेन गर्नु दिनुहोस्, किन मेरो अरू कुरा काटे पनि यो चाहिँ राखिदिनु होला र अलिकति होइन, निरन्तरता पाउँछ, पाउनुपर्छ, तर यो स्वरूपमा होइन, स्वरूप अलिकति परिवर्तन गर्नुपर्छ।
यसले निरन्तरता पाउँछ भन्ने चाहिँ हो होइन? कसरी पाउँछ अब?
मैले अघि भन्दै थिएँ त्यो कुरा तपाईँले एक्सप्लेन गर्न समय छैन भन्नुभयो। हाम्रो त्यो गत वर्षको ऋण तिर्नलाई 11 अरब रुपियाँ लाग्ने रहेछ, त्यो अर्थ मन्त्रालय म दिन्छु भनेर रहेछ, तर समयमा रिपोर्ट जान सकेन। समयमा रिपोर्ट नजानुमा पनि अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्ने रहेछ त्यो भेरिफाई गर्ने मान्छेहरूको, त्यो स्वीकृति नै ढिलाइ आयो, काम भ्याएन, त्यसले गर्दाखेरि अर्थ मन्त्रालयबाट त्यो पैसा आउन सकेन। अनि यो वर्षको खर्चको लागि विनियोजन भएको जुन 10 अरब छ, त्यो 10 अरब रुपियाँले पुरानो ऋण तिरियो, अनि यो वर्षलाई त पैसा छैन नि त, अनि बिमा कसरी चलाउने?
छैन। अब के हुनु पर्यो त? अब कति चाहियो?
अब पैसा चाहियो, कम्तीमा पनि त्यो 11 अरब त चाहियो नै, तर अहिलेको हिसाबले महिनाको 2 अर्ब रुपियाँ खर्च छ, त्यो 2 अर्ब रुपियाँ राज्यले धान्न सक्दैन, त्यसकारण हामीले त्यसलाई कम गर्नुपर्छ। त्यो कम गर्नलाई त्यो महँगो औषधिलाई सस्तो गर्नु पर्यो, महँगो उपचारलाई सस्तो गर्नु पर्यो, जनताबाट पनि अनावश्यक त्यो जाँच गरिदिनुहोस् भनेर माग्ने ओर्ने गर्नु भएन। डाक्टरहरूले पनि, अस्पतालहरूले भनौँ, स्वास्थ्य संस्थाहरूले पनि बिरामीबाट पैसा आउँछ भन्दैमा अनावश्यक उपचारहरू दिनु भएन। यी सबै कामको अलि राम्रोसँग बिमाले मोनिटर गर्नु पर्यो र दूरगामी रूपमा चाहिँ हामीले यसलाई सुधार गर्नको लागि यो सामाजिक सुरक्षालाई सुरक्षाको रूपमा हेर्नु पर्यो, र त्यो राज्यले विपन्न असहाय सबैलाई गर्ने कुरामा कमी कमजोरी गर्नु भएन। तर यो बिमालाई चाहिँ बिमा यही स्वरूपमा राख्ने हो कि अझ बिमा कम्पनी मार्फत बिमाको रूपमा जाने हो? किन अस्ति मैले धेरै चरणमा बिमा प्राधिकरण लगायत पुनर्बिमा, बिमा कम्पनीहरू सबैसँग पनि सल्लाह गरेको छु। यो स्वरूपमा यो चल्दैन, त्यसकारण यसलाई चाहिँ अझ राम्रो गर्नुपर्छ भन्ने छ। तर त्यो चाहिँ यो अन्तरिम सरकारले त्यति ठुलो नीतिगत निर्णय लिनलाई गाह्रो छ। तर मैले चाहिँ के गर्नेवाला छु भने यो सबै अहिले भएका चुनौतीहरू, त्यसका समाधानका उपायहरू र यो जनताको भलाइमा जाने जुन ऊ छ हाम्रो सामाजिक सुरक्षाको कार्यक्रम, त्यो कतै पनि कम्प्रोमाइज नहुने गरी ऐन संशोधन गरेर त्यो आधारभूत स्वास्थ्य सेवाबाट बिरामीले टन्नै उपचार पाउनुपर्छ। त्यसको लागि हामीले थप सशक्त गर्नुपर्छ। मैले स्थानीय सरकारहरू, प्रदेश सरकारहरूसँग पनि कुरा गरेको छु र त्यो सेवालाई राम्रो दिनुहोस्। र अहिले तपाईँसँग भन्नै पर्ने एउटा कुरा के छ भने अहिले क्यापिङ गरेर ओपिडीको 25,000 भनेर भनेको छ, प्रत्येक भिजिटमा 5,000 भनेर भनेछ। त्यसले हामीलाई पुग्दैन भनेर विभिन्न कुराहरू आइरहेका छन्। म जनतालाई आश्वस्त के पार्न चाहन्छु भने धेरै जसो दीर्घरोगीलाई चाहिने ब्लड प्रेसरको औषधि होस् अथवा सामान्य कफका अथवा जो सामान्य एभ्रिडे बिमारी छन् ती सबैको औषधि त्यो 98वटा औषधि प्रकारमा परेको छ। त्यो निःशुल्क छ, पैसा तिर्नु पर्दैन, बिमाबाट लिनु पर्दैन। बिमा चाहिँ माथिल्लो सेवाको लागि, आवश्यक सेवाको लागि, प्रेषण सेवाको लागि लिनुहोस् र त्यसमा त्यहाँ नपुगेकोलाई 5,000 काफी हुन्छ र त्योभन्दा बढी चाहिँ अरू अरू उपचार चाहियो भनेदेखि लिने हो भन्ने हाम्रो भनाइ हो।
हजुर।
त्यस कारण कसैलाई पनि कम्प्रोमाइज हुँदैन, बिमा रहन्छ, 1 लाखमा कम हुँदैन, 1 लाखै रहने हो। तर के हो भने त्यो मैले अघि भने नि, त्यो तल्लो लेभलमा धुरो रकम हामीले एनालाइज गरेर हेऱ्यौँ त डाटा कहाँ कहाँ खर्च हुँदो रहेछ भनेर, त्यसमा त्यो तल्लो लेभलमा ठुलो रकम खर्च भएको देखेर अनि डाटाले नै पनि के भनेको छ भने अन एन्ड एभरेज 20-22 हजार खर्च रहेछ त्यो तल्लो लेभलमा पर पेसेन्ट, भनेपछि त्यो 25,000को कट अफले पुग्छ। त्यो डाटा हेरेरै बोलेको हो, यत्तिकै हचुवामा बोलेको होइन। त्यो चाहिँ सबैलाई बुझाइदिनु पर्यो।
तर हजुर, अहिले तपाईँलाई त्यो मौका पनि हो सरकारको तर्फबाट, फेरि विभागीय मन्त्री तपाईँ भएको भएर होइन। अब स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि यो कार्यक्रम सुरु भयो, अब फेरि स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा हुँदाखेरि यो बन्द भयो भने त फेरि विज्ञलाई छान्ने भनेकोमा त प्रश्न उठ्ला।
बन्द हुँदैन,
एउटा राजनीतिज्ञले सुरु गरेको एउटा विज्ञ डाक्टर चाहिँ चिकित्सक हुँदाखेरि यो कार्यक्रम बन्द भयो भने त नेतृत्वलाई माथि पनि प्रश्न आउँछ, विज्ञमाथि पनि प्रश्न आउँछ।
बन्द हुँदैन, सुधार गर्ने हो, सुधार गर्ने हो। किनभने जुन 24 अरब छ आज, 1/3 जनता बिमामा आबद्ध हुँदा 24 अरब खर्च छ। भोलि 2/3 जनता आबद्ध भयो भने यो 25 अझ 50 अरब पुग्छ। अनि कुनै महामारी भयो भने खरब पुग्छ। त्यो पैसा भनेको नेपाली जनताको रगत पसिनाको कमाइबाट काटेको कर हो, त्यो हामीले बुझ्नु पर्यो नि। त्यसकारण बिमालाई मितव्ययी, सफा, राम्रो चल्ने र जनताको प्रत्यक्ष भलाइ गर्ने, ठुलो रिफर्ड खालका सेवा दिनुपर्ने, जटिल रोगहरूको उपचारमा कहीँ कम्प्रोमाइज नहोस् र त्यसको लागि जाओस् र यो प्राथमिक स्वास्थ्यलाई यो बिमाबाट अलग गर्नुपर्छ।
हजुर
त्यो आधारभूत स्वास्थ्य राज्यले निःशुल्क दिने भनेको छ भनेर त्यो सबैले बुझ्नु पर्यो र त्यसको लागि ऐन संशोधन गर्नुपर्छ। ऐन संशोधनको मस्यौदा मैले कानुन मन्त्रालयसम्म पुर्याएको हो। अनफर्चुनेटली यो मैले सकिनँ किनभने समय पर्याप्त भएन। तर गोइङ फरवर्ड नयाँ मन्त्री आउनुहोला, जो आउनुहोला, म यो सम्पूर्ण कुरा भनेर सुधारका पक्षमा सदा रहन्छु। म त यही देशको नागरिक हो नि, यहीँ छु नि त।
हजुर, भनेपछि तपाईँको कार्यकालमा यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम रोकिँदैन।
पक्कै रोकिँदैन, झन् राम्रो हुन्छ।
अब तपाईँको पृष्ठ झन् राम्रो हुन्छ होइन? एउटा विज्ञबाट त हामीले त्यो आश गर्छौँ नि आम नागरिकले होइन, पोलिटिसियनले पनि तपाईँहरूबाट त्यो आश गरेको हुन्छ कि प्राविधिक।
हो नि, हो। दुरुपयोग रोकिन्छ, दुरुपयोग रोकिन्छ।
हजुर, दुरुपयोग रोकिनु पऱ्यो, त्यसले निरन्तरता पाउनु पऱ्यो।
हजुर,
जस्तो तपाईँ स्वास्थ्य सचिवबाट रिटायर भएपछि यो युनिसेफ तान्जानियामा स्वास्थ्य पोषण विभागको प्रमुख भएर पनि काम गरिरहेको छ होइन, अन्तर्राष्ट्रिय अनुभव पनि भयो। नेपालमै पनि 45 वर्ष बढी सेवा गर्दाको हुना त नेपालको सबैको थाहा भयो नि त, सरकारको कार्यशैलीको कुरा, जनताको अवस्थाको कुरा, स्वास्थ्य विभागहरूको कुराहरू सबै थाहा छ होइन। आफैमा चाहिँ गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि सुरु गरेको यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम आफैमा राम्रो कार्यक्रम हो कि होइन यो?
आफैमा बिमा राम्रो कार्यक्रम हो, तर जुन प्रकारले हामीले बिमा चलाइराखेका छौँ, जुन प्रकारको ऐनहरू आए, त्यसलाई चाहिँ हामीले फेरि हेरेर सच्याउनु चाहिँ पर्छ।
अब यसमा समस्या आयो, गम्भीर सङ्कट आयो, तपाईँले रकम नदिकन यो अगाडि बढ्न सक्दैन भनेर भनेपछि जुन छलफल भयो नि प्रधानमन्त्रीकै अध्यक्षतामा अर्थ मन्त्रालयसहित सरकारवाला विभागका सबै प्रमुखहरूलाई राखेर हुँदाखेरि खास गरी अर्थ सचिव घनश्याम उपाध्याय र तपाईँबीच कुरा नमिलेको भनेको बाजेको चाहिँ कहाँनिर हो त यहाँ?
होइन, सचिवज्यूले भन्नुभयो तपाईँले अलिकति त्यो सिनियर सिटिजनको भत्ताबाट काटिदिएर त्यहाँबाट पनि अलिकति पैसा आउँथ्यो होला भन्ने खालको कुरा राख्नुभयो। मैले भने त्यस्ता कुराले सुधार गर्नु सकिएला, त्यो त भविष्यको कुरा भयो नि त, त्यो सबै गरेर सुधार गरौँला त त्यो स्वास्थ्य मन्त्रालयले गर्नु सक्दैन, किनभने नेपाल सरकारले बजेट वक्तव्यमै घोषणा गरेको चिज हो त्यो चाहिँ उनीहरूलाई प्राथमिकता दिइनेछ भनेर आफै बजेट त अर्थ मन्त्रालयले ल्याउँछ नि, अर्थ मन्त्रालयले घोषणा गरेको नीति जुन छ त्यसको अगेन्स्टमा त सचिवले भन्न मिल्दैन नि त, अनि मैले गर्नु मिल्दैन नि त, त्यो त अर्थ मन्त्रालयको नीतिगत निर्णय हो। खालि त्यसमा कुरा के थियो भने यस वर्षको फरफारक गरिनेछ भनेर त्यो छुट्टै पैसा दिने कुरो थियो, त्यो छुट्टै पैसा नपाएको अवस्था। उहाँले के भन्नुभयो भने एउटा केकमा स्लाइस हुन्छ, त्यो स्लाइस अनुसारले त्यो खर्च भइसक्यो, सबैले स्लाइस बाँटिसक्यो र अहिले दिने स्लाइस के पनि बाँकी छैन, केक सिद्धियो। मेरो भनाइ चाहिँ के हो भने त्यो स्लाइस काट्ने बेलामा पुरानो बक्यौता तिर्न भनेर एक भाग राख्नु पर्थ्यो नि त छुट्याएर, त्यो राखिदिनु भएन। अनि मैले खानु पाएको स्लाइस जुन थियो, स्वास्थ्य मन्त्रालयले पाएको जुन स्लाइस, त्यो स्लाइसलाई यो वर्ष खर्च गर भन्नुको सट्टा पोहोरको ऋणतिर भन्नेमा खर्च भयो। अनि यो वर्ष पैसा चाहिँ छैन, अनि कार्यक्रम चाहिँ कसरी चलाउनु त, त्यसैले दिनुहोस् भनेको।
यही प्रश्न अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम आफैमा राम्रो हो, यसलाई संशोधन गरेर चलाउनुपर्छ, यो रोकिँदैन भन्नुभएको छ होइन? अब तपाईँ भन्नुहुन्छ 15 अर्ब अर्थ मन्त्रालयले नदिएसम्म यो चल्न सक्दैन भन्नुहुन्छ, अर्थ सचिव भन्नुहुन्छ हामी थप रकम दिन सकिँदैन, अब निरन्तरता कसरी पाउँछ यो रकम कहाँबाट ल्याउने?
होइन, अहिले के छ, होइन अहिले आज
अब अर्को रकम निर्वाचनलाई खर्च हुँदैछ, त्यत्रा रकम फेरि
त्यसैले त पाइरहेको छैन, समस्या त्यहाँ एकमाथि अर्को थुप्रिएको छ। अहिले मैले के गरेको छु भने
स्वास्थ्य बिमाको कार्यक्रमको रकमलाई निर्वाचनको खर्चमा जोड्न मिल्थ्यो त सरकारले?
होइन, स्वास्थ्य बिमाको कार्यक्रमको रकम भनेर त्यो इयरमार्क्ड भन्ने शब्द छ, त्यो स्वास्थ्यको लागि छुट्याएको रकम त्यता लग्यो होइन नि त, स्वास्थ्यको लागि छुट्याउनै बिर्सिनु भयो उहाँहरूले, त्यो ऋण तिर्न भनेर छुट्याइदिनु भयो भए त्यही पैसा दिनुहुन्थ्यो नि। र यसमा म हाम्रो अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने असोजको महिनामा उहाँ भदौमा मन्त्री भएर आएपछि असोज महिनादेखि उहाँले बिमालाई भन्नुहुँदो रहेछ ल्याऊ ल्याऊ छिटो तिम्रो म तिर्दिन्छु म तिर्दिन्छु भनेर मागिराख्नु भएको थियो।
ए
बिमा बोर्डले नदिइबसेको। म कार्तिकमा मन्त्री भएर आएँ 9 गते, मैले पनि आएर कचकच गर्दा गर्दा बल्ल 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 3 महिनाको हिसाब ल्याएँ। अनि कार्तिकको 18मा मैले बुझाउन पठाएँ, होइन, बिमाले नै बुझाउन पठायो, बोर्डले नै। त्यो बेलासम्म फेरि अर्थमन्त्रीज्यूकोसँग जति पैसा दिन सक्ने सम्भावना थियो त्यो मल खरिदमा दिनु परिसकेको रहेछ, उता दिनुभयो।
ल,
अनि उहाँसँग नै अर्थ मन्त्रालयमा पैसा भएन।
स्वास्थ्य त प्राथमिकतामा नपर्ने रहेछ कि, कतै निर्वाचनमा खर्च, कतै मलमा खर्च,
प्राथमिकतामा नपरेको होइन, मल पनि प्राथमिकता हो नि, त्यसरी हामी नभनौँ, हामी सबैले एक आपसको कुरा बुझ्नुपर्छ।
अन्तर निकाय समन्वयको अभाव हो कि जस्तो देखियो नि।
अन्तर्निकाय समन्वयको अभाव होइन, बिमा कार्यक्रमले अर्थ मन्त्रालयको पूर्व स्वीकृति नलिई, स्वास्थ्य मन्त्रालयको पूर्व स्वीकृति नलिई, स्रोत सुनिश्चित नगरी अथाह पैसा खर्च गर्नलाई कसैसँग पर्मिसन नलिएर गर्न कहाँ मिल्छ त, मिल्दैन नि। त्यो भनेको त्यो एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ नबुझ्ने के, अनि उहाँ एकहोरो पैसा चाहियो पैसा चाहियो भन्ने।
ए
मैले भने पैसा त चाहिन्छ, तर यो सुधार पनि गरौँ न।
हजुर, यो अर्थ सचिवको त्यो तपाईँहरूको तपाईँसहित प्रधानमन्त्रीसहित भएको छलफलको समाचारलाई कोट गरेर अर्थ सचिवको आएको छ स्वास्थ्य मन्त्रालयले जोडेर होइन। स्वास्थ्य मन्त्रालय पैसा मात्रै माग्छ, निश्चित कार्यक्रम र योजनाहरू चाहिँ स्पष्ट ल्याउँदैन, उसले समस्या ल्यायो समाधान दिने गरी योजना ल्याएन, त्यसकारण हामी यही आधारमा बोलेको र मागेको आधारमा बजेट दिँदैनौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रीलाई चाहिँ थ्रेट दिए अर्थ सचिवले भन्नेसम्मको समाचार आएको छ क्या।
होइन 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 त्यो होइन होइन मिडियाले के आफ्नो बुझाइ अनुसारले त्यसलाई इन्टरप्रेट गर्नुभयो होला।
के योजनामा हामी कमी चुकिरहेका छौँ?
उहाँले चाहिँ के भन्नुभयो भने दिगो सुधारका लागि यस्ता यस्ता चिज गर्नु पर्थ्यो नि त, त्यो त गर्नु भएन नि। मसँग यस्तो केक हो, एउटा इमेजिन गर्नुहोस्, बजेट बनाउने भनेको केक हो, त्यो केकमा यसरी यसरी स्लाइस काटेर बाँडिसक्यो, अब केक सिद्धियो भन्नुभयो। मेरो गुनासो चाहिँ कहाँ हो भने त्यो केकको एक स्लाइस चाहिँ पुरानो बक्यौताको लागि तपाईँले राखिदिनु पर्थ्यो, त्यो छुटेछ होइन भने अब कहीँबाट खोजेर दिनुहोस् न भन्ने हो। त्यसमा उहाँले मेरो कार्यक्रम, मेरो आफ्नै कार्यक्रमबाट स्वास्थ्यका बजेटहरूबाट कहाँ के निकाल्न मिल्छ निकालेर मैले झन्डै झन्डै 70 करोड जति रुपियाँ त्यहाँबाट निकालेको छु।
तर हामीलाई चाहिँ 11-12 अरबभन्दा नि बढी, 15 अरबको लगभग।
15 अर्ब।
अहिले आजसम्मको अझै हिसाब आइसकेको छैन, हामीले हिसाब निकालेको 11 अरब छ, अहिले अनुमानित 15 अरब पुगिसकेको छ। भने त्यत्रो चाहिनेमा एक अरब पनि कम छ मेरो त कार्यक्रमबाट तानेको।
अब देला त अर्थ मन्त्रालयले?
दिनैपर्छ, दिनुहुन्छ। अब दिनु भएन भने जसोतसो हामीले कार्यक्रम चलाइ नै राख्नुपर्छ, त्यही मितव्ययी हुनुपर्छ। विभिन्न चरणमा अलिकति हामीले हेर्नुपर्छ, जहाँ जहाँ अलिकति भनौँ न ठिक ढङ्गले खर्च भएको छैन त्यस्तोमा टाइट गर्नुपर्छ, सुधारका पक्कै गर्नुपर्छ र अल्टिमेटली त दिनैपर्छ। यो वर्ष नदिए पनि अर्को वर्ष दिनुपर्छ, किनभने सरकारले कमिट गरेका कुरा हो। तर यो वर्ष नपाउँदाखेरि अस्पतालहरूको सेवा प्रभावित हुन थालेछ, जुन सेवा प्रभावित हुन चाहिँ हामीले दिनु हुँदैन। त्यसको लागि सामान्य प्रधानमन्त्रीज्यूबाट हिजो भन्नुभएको छ कि अब अर्थमन्त्रीज्यू आएपछि हामी यो विषयमा कुरा गरौँ, केही न केही उपाय लगाउँ भन्नुभएको छ। म चाहिँ आशावादी छु र म दिनैपर्छ, अरू उपाय छैन।
हस्, भनेपछि चल्छ, रोकिँदैन स्वास्थ्य बिमा कार्यक्रम, होइन?
एकदम एकदम त्यसमा चाहिँ ढुक्क हुनु। सबैलाई म अनुरोध गर्न चाहन्छु, बिमा चल्छ, अझ राम्रोसँग चलोस् भन्ने हाम्रो प्रयास हो र त्यसमा चाहिँ हामी सुधारका कार्यक्रमहरू पनि ल्याउँदै कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ। स्वास्थ्य संस्थाहरूलाई मेरो अनुरोध के हो भने अनावश्यक रूपमा बिमामा भार नथपिदिनुहोस्। जनतालाई मेरो अनुरोध के हो भने निःशुल्क पाउने स्वास्थ्य सेवा तपाईँहरूको स्थानीय घर छेउबाट पाइन्छ, त्यो निःशुल्क रूपमा लिइदिनुहोस् र त्यसमा बिमा नलिनुहोस्, किनभने बिमाको तपाईँको प्रिमियम त ठुलो कडा रोग लागेको बेलाको लागि हो भने अहिले त्यो सामान्य रोगमा निःशुल्क पाउने औषधि नलिएर बिमाबाट किन लिनुहुन्छ? दोहोरो भार भयो नि त तपाईँलाई पनि, जनतालाई पनि यो राम्रो भएन नि। यति डिटेलमा एनालाइज गरेर त कसले भनेको थियो त पहिला? म त भन्दैछु, पहिलाको त नेतृत्व बिचरा उनीहरू त टेक्निकल विषय विज्ञ थिएन नि त, उनीहरूले त बुझेकै पनि छैन। हाम्रो ऐनमा बिमा र निःशुल्क एकै ठाउँमा परेको छ, त्यसले गर्दाखेरि जुन सेवा निःशुल्क पाउँथ्यो त्यसलाई 25,000 हामीले क्याप लाउँदा नि त्यतिले पुग्दैन भनेर छटपटाइराख्नु भएको छ। त्यो होइन, चाहिने कुराहरू धेरै निःशुल्कमा परेको छ, त्यताबाट लिनुहोस्। नपुग थपलाई 5,000 भनेको त्यो भनेको हो। र त्यस्तै पुगेन भने त यसो मेसेजहरूमा मेसेज पठाउनुहोस्, म त्यहाँ भन्छु। बिमा कार्यक्रमहरू मैले देखेको बिमामा चाहिँ कस्तो हुन्छ भने डाक्टरहरूले जस्तो ठुलो टेस्ट गर्नु पर्यो, एमआरआई गर्नु पर्यो, सिटी गर्नु पर्यो, कुनै पनि बिमा, म त सिवेकमा प्राइभेट हस्पिटलमा नै काम गर्थेँ अलि दिन, त्यहाँ के हुन्छ भने बिमा कम्पनीसँग अग्रिम पर्मिसन लिन्छ अनि बिमा कम्पनीले त्यो आवश्यक दिएमा मात्रै स्वीकृति लिन्छ। हाम्रोमा चाहिँ ठुल्ठुला टेस्ट पनि गरिरहेछ।
ए
भिटामिन डी टेस्ट वर्षमा एकचोटि गरे पुग्छ, त्यो पनि रिस्क भएको पपुलेसनलाई। यहाँ 3-3 महिनामा भिटामिन डी टेस्ट, I mean चाहिने हो र नचाहिने यति थुप्रो भएको छ कुराहरू।
हो हो, हजुर, भनेपछि यसमा सुधार्नु पर्यो होइन, आवश्यकता देखिन्छ।
अनि त
अब जाँदा जाँदा अन्तिममा चाहिँ यसलाई तपाईँसँग जोडिएको र यो सरकारसँग जोडिएको प्रश्न राख्छु है। यो जेनजीको बलमा बनेको यो निष्पक्ष र स्वतन्त्र सरकार भन्छन्, तर जेनजीको सरकार चाहिँ अमुक पार्टीको हितमा चलिरहेछ भन्ने कुरा समग्रमा आछ र स्वास्थ्य मन्त्रीसँग चाहिँ के आछ भने जेनजीको बलबाट बनेको स्वास्थ्य मन्त्री काङ्ग्रेसको लागि काम गरिरहनु भएको छ भन्छन्, सत्य हो?
मैले के गरिछु मलाई देखाउनु नि, त्यो आक्षेप लाउनुभन्दा होइन, सरासर गलत हो।
हो।
मैले कुन चाहिँ नि काम कुन पार्टीको लागि गरेँ त्यो देखाइदिनु न। मेरो ट्र्याक रेकर्ड छ, म सचिव हुँदा पनि सचिव मात्रै हो, राजनीतिक दलको प्रतिनिधित्व होइन।
अहिले मन्त्री भएपछि
मन्त्री हुँदा पनि म मन्त्री हो, जनताको लागि काम गर्छु, म राजनीतिक दलको प्रतिनिधि होइन।
एउटा
मेरो व्यक्तिगत रुचिको विषय, म भोट हाल्ने बेलामा कसलाई हाल्छु त्यो मेरो अलग्गै विषय हो।
त्यो आफ्नो ठाउँमा छ, अहिले मन्त्री भइसकेपछि चाहिँ नियुक्ति र सरुवामा चाहिँ गर्नुभयो कि त्यो आशंका हो कि?
मन्त्रीको कुर्सीमा बसेर म गरेको छैन। मलाई उदाहरण दिनुहोस्, म दिनुहोस्।
एउटा दिउँ, त्यो आएकै भएर मैले नोट पनि गरेको छु हो कि होइन भनेर।
एकदम एकदम
उहाँ जस्तो निष्पक्ष मन्त्रीमाथि त्यो आरोप नलगाउनुहोस्, मैले चाहिँ जवाफ दिएको थिएँ होइन, तपाईँलाई म साझा गरेँ।
एकदम एकदम एकदम
जेनजी सरकार कसरी काङ्ग्रेसको काम गर्न सक्छन् भन्नेमा चाहिँ नेपाल नर्सिङ काउन्सिलमा र नेपाल मेडिकल काउन्सिलमा काङ्ग्रेस निकट भएकाहरूलाई चाहिँ ट्याक्क लाएर तपाईँले जिम्मेवारी दिनुभयो।
एकदम।
अनि अर्को स्वास्थ्य मन्त्रालयकै प्रवक्ता प्रकाश बुढाथोकीलाई पनि अतिरिक्त जिम्मेवारी दिइरहनु भएको छ अरे। यो के आस्थाको आधारमा तपाईँले जिम्मेवारी दिए हो त?
अरे भगवान्, मान्छेले आरोप लगाउनलाई जे भन्दै पनि हुने रहेछ। नर्सिङ काउन्सिलको ऐन छ, ऐनमा योग्यता क्रम तोकेकै छ होइन।
ए
जस्तो दुईजना मेट्रन मैले एउटा अस्पतालको वीर अस्पताल गएर हेरेको थिएँ, राम्रोसँग चलाएको छ, त्यत्रो भिड छ। त्यो बहिनी यङ नर्स रहेछ हुनुहुँदो रहेछ, ल्याटरल एन्ट्रीबाट आउनुभएको, भेरी स्मार्ट, भेरी केपेबल। कुन राजनीतिक दलको र पनि थाहा छैन, म उहाँलाई चिन्दा पनि चिन्दिनँ थिएँ, उहाँलाई एकजनालाई बनाइदिएछ।
अर्को कहाँको बनाए पनि याद छैन मलाई। अनि एउटा जिल्लाको थियो, एकजना सचिवजी आउनुभएको थियो उहाँलाई भेट्नलाई। भन्नु न तराईतिर को छ राम्रो भन्दाखेरि कोशी अञ्चल अस्पतालमा एकजना चौधरी थरको बहिनी छन्, चौधरी समावेशी पनि हुन्छ, चौधरीलाई हालिदिनुहोस् हुन्छ। अध्यक्षको रूपमा त्यो उसको के अरे नर्सिङ क्याम्पसको प्राध्यापक सिनियर मोस्ट, उहाँले इच्छा गर्नुभयो, म्याम मैले अहिलेसम्म केही गरेको छैन, म गर्न चाहन्छु, अध्यक्ष हुन केपेबल मान्छे हुन्छ। मैले यहाँ कहाँ राजनीति भयो, उहाँ त मसँग नर्स हो नि, उहाँ राजनीति कार्यकर्ता हो र यतिकै भन्न पाइन्छ?
ए भनेपछि तपाईँले आस्थाको आधारमा कोही काङ्ग्रेस अथवा एमाले या माओवादी भनेर गर्नुभएको छैन?
अनि गरेको छैन मैले, मलाई प्रमाणित गरिदिनु। मेरो तपाईँलाई मिडियामा भनेर पठाएर यसरी मलाई कर्नर गर्नु सट्टा मलाई आएर मेरो अगाडि आएर कसरी बोल्न सकोस् नि, नभएको कुरा आक्षेप लाउन पाइँदैन।
निश्चय नै यो उत्तर त उहाँले सुनेपछि अब मैले गलत इन्फर्मेसन दिएछु कि भन्ने त यदि रङ या राइटमा होइन।
अनि त अनि त त्यसरी लाउनु कहाँ पाइयो? अनि मलाई कुन चाहिँ राजनीतिक दलको मान्छेले फोन गरेर ल मेरो फलानलाई लगाइदेऊ न भन्नुभएको थियो, मलाई सुनाउनुहोस् न।
हस्, गगन थापाले भन्नुभयो कि
गगनजीलाई बिचरा उहाँको घरको आगलागी हुँदाखेरि पनि मैले फोन गरेको छैन, भेटेको छैन। अस्ति त्यो विशेष महाधिवेशन गर्ने बेलामा चाहिँ मैले बेस्ट अफ लक भनेर एउटा मेसेज पठाइदिएको थिएँ।
भावी
त्यसपछि र अघि गगनजीसँग मेरो सम्पर्क पनि छैन। भनेपछि नचाहिने कुरा गर्नु पाइन्छ?
त्यही त, यो जसले भन्यो उसलाई यो उत्तर है।
अनि त
हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल नमस्ते।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतम हुनुहुन्थ्यो। उहाँसँग हामीले आगामी निर्वाचनको लागि सरकारले सुरक्षा र चुनावी तयारी कस्तो गरिएको छ र यो स्वास्थ्य बिमा कार्यक्रम अब चल्छ या चल्दैन, सङ्कट के हो भन्ने सवालमा पनि हामीले सरकारकै मन्त्रीबाट स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।